अगस्त 2024मा बंगलादेशको सत्ताबाट शेख हसिनालाई हटाइएपछि नै नयाँ दिल्ली र ढाका बीचको सम्बन्ध तनावपूर्ण रहँदै आएको छ। तर पछिल्ला दिनहरूमा यो तनाव अझ गहिरिँदै गम्भीर स्तरमा पुगेको छ। मंगलबारको नयाँ घटनाक्रम अनुसार बंगलादेशको मोहम्मद युनुस सरकारले ढाकामा भारतका उच्चायुक्त प्रणय वर्मालाई झिकाएको छ। बंगलादेशको परराष्ट्र मन्त्रालयका अधिकारीहरूले नयाँ दिल्ली तथा अन्य सहरहरूमा रहेका बंगलादेशी कूटनीतिक नियोगहरू बाहिर भएका प्रदर्शनहरूको विषय वर्मा सामु उठाउँदै सुरक्षाको माग गरेका छन्। यसअघि सोमबार ढाकाले नयाँ दिल्लीस्थित आफ्नो उच्चायोग तथा त्रिपुरामा रहेको मिसनमा भिसा सेवाहरू निलम्बन गरेको थियो। भारत र बंगलादेशबीच हाल देखिएको तनावको गम्भीरता यसबाट बुझ्न सकिन्छ कि युनुस सरकारले पछिल्ला 10 दिनमा दुई पटक भारतीय राजदूतलाई बोलाएको छ। भारतको पूर्वी छिमेकी बंगलादेश हालै फैलिएको अशान्तिपछि तनावको अवस्थामा छ। यो अशान्ति इन्कलाब मञ्चका नेता शरीफ उस्मानी हादीको मृत्यु भएपछि सुरु भएको थियो, जसको आरोप भारतमाथि लागेको छ। गत बिहिबार रातिदेखि सुरु भएका प्रदर्शनका क्रममा ढाकामा व्यापक हिंसा भयो। यसै क्रममा खुल्नामा भारतीय दूतावास बाहिर प्रदर्शन र ढुङ्गामुढा पनि भएको थियो। यद्यपि बंगलादेशले भिजा सेवा बन्द गर्नुको ठोस कारण बताएको छैन, तर यसलाई भारतले चटगाउँबाट भिजा सेवा निलम्बन गर्ने निर्णयको प्रत्युत्तरका रूपमा हेरिएको छ। यसअघि आइतबार बंगलादेश स्थित भारतीय उच्चायोगले सुरक्षा चिन्ताको हवाला दिँदै इन्डियन भिजा एप्लिकेसन सेन्टर बन्द गरेको थियो। विज्ञप्तिमा चटगाउँका भारतीय भिजा सेवा 21 डिसेम्बर 2025 देखि अर्को आदेश नआएसम्म निलम्बित रहने बताइएको थियो। भारतले भिजा सेवा निलम्बन गर्ने निर्णय त्यतिबेला लिएको थियो जब प्रदर्शनकारीहरूको एउटा समूहले चटगाउँमा भारतीय सहायक उच्चायुक्तमाथि आक्रमण गर्ने प्रयास गरेको थियो। प्रदर्शनकारीहरूले उस्मान हादीमाथि आक्रमण गर्नेहरू भारततर्फ भागेको आरोप लगाएका थिए, तर बंगलादेशले यस दावीलाई पुष्टि गर्ने कुनै प्रमाण पेश गरेको छैन। बंगलादेशी अधिकारीहरूले त यहाँसम्म भनेका छन् कि उनीहरूलाई हादीका हत्याराहरू कहाँ छन् भन्ने थाहा छैन। यद्यपि भिजा निलम्बन समस्याको एउटा पक्ष मात्र हो। बंगलादेशमा उस्मान हादीको मृत्युपछि दुवै देशमा आक्रोश देखिएको छ। गत साता बंगलादेशको मैमनसिंह जिल्लामा एक भिडले हिन्दू कारखाना मजदुर दीपू चन्द्र दासलाई कुटपिट गरी हत्या गरेको थियो। दीपुमाथि पैगम्बर हजरत मुहम्मदको बारेमा अपमानजनक टिप्पणी गरेको आरोप लगाइएको थियो, तर अनुसन्धानकर्ताहरूले पीडितले त्यस्तो केही गरेको प्रमाण फेला पारेका छैनन्। दीपुका भाइ अपु चन्द्र दासले आफ्नो परिवार डराएको बताएका छन्। यसको विरोधमा दिल्ली लगायतका भारतीय शहरमा पनि विरोध भएको छ। दीपु चन्द्र दासको मृत्युका कारण भारतमा पनि आक्रोश देखिएको छ। सोमबार कोलकातामा दीपुको हत्याको विरोधमा बंगलादेशी मिसन बाहिर प्रदर्शन भयो। यसमा बीजेपी नेता तथा पश्चिम बंगाल विधानसभाका विपक्षी नेता सुवेन्दु अधिकारी पनि सहभागी थिए। यी सबै घटनाक्रमबीच बंगलादेश र भारत बीचको सम्बन्ध सुधार हुने कुनै संकेत देखिँदैन। बंगलादेशमा शेख हसिना विरोधी आन्दोलनबाट उदाएका नेताहरू भारत विरुद्ध निरन्तर आक्रामक अभिव्यक्ति दिइरहेका छन्। भारतले बंगलादेशमा अल्पसंख्यकमाथि भइरहेको हिंसाप्रति चिन्ता व्यक्त गरेको छ, तर युनुस सरकारले यसलाई आन्तरिक विषय भन्दै नयाँ दिल्लीलाई हस्तक्षेप नगर्न आग्रह गरेको छ। भारतमा शेख हसिनाको उपस्थितिले पनि तनाव बढाएको छ। युनुस सरकारले भारतलाई शेख हसिनाका टिप्पणीहरू रोक्न आग्रह गरेको छ। साथै अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणबाट मृत्युदण्डको सजाय सुनाइएपछि युनुस सरकारले भारतसँग शेख हसिनालाई सुपुर्दगी गर्न अनुरोध गरेको छ, तर भारतले सुपुर्दगी गर्न अस्वीकार गरेको छ। हसिनालाई शरण दिएपछि भारत विरुद्ध आक्रोशित बंगलादेशीहरू अहिले हादीको हत्यापछि झनै आक्रोशित बनेका छन्। हादी भारत टुक्र्याउने गरी ग्रेटर बंगलादेशको अभियानमा जुटेका थिए।